गाडी लाग्नु भनेको व्यक्ति विशेषको शरीरको सन्तुलनलाई अनुभव गर्ने अवस्थासँग जोडिएको समस्या हो। यात्रा गर्दा शरीरको इन्द्रियहरू आँखा, कान आदिले सन्तुलित ढङ्गबाट आआफ्नो कार्य गर्न नसक्दा मोसन सिकनेस अर्थात् यात्राजन्य बान्ता उत्पन्न हुने चिकित्सकहरू बताउँछन्। गाडीमा बसेको बेला सिधा हेर्ने गरे यो समस्या कम हुन्छ, तर झ्याल बाहिरको दृश्य अवलोकन गर्दा यो समस्या बढ्न सक्छ। त्यसैले दृष्टि झ्याल छेउछाउका वस्तुमा भन्दा टाढा केन्द्रित गर्नुपर्छ। यसले गाडी लाग्नबाट राहत मिल्छ। गाडीको पछिल्लो सिटमा बस्दा गतिको अनुभूति बढी हुन्छ। त्यही भएर गाडी लाग्ने अर्थात् मोसन सिकनेसको समस्या भएकाहरूले सम्भव भएसम्म गाडीको अगाडि बस्नुपर्छ। गाडी लाग्ने अर्थात् मोसन सिकनेसको समस्या भएकाहरूले यात्रा गर्नुभन्दा आधी घण्टा अगाडि प्रोक्लोरपेराजिन जेनरिक नाम भएको औषधि सेवन गर्दा राहत मिल्ने चिकित्सकहरू बताउँछन्। 2 वर्षदेखि 12 वर्षसम्मका बालबालिका मोसन सिकनेसको समस्याप्रति अति संवेदनशील हुन्छन्। यस्तै महिलालाई पनि बढी मोसन सिकनेस हुने गर्दछ। गर्भवती, रजस्वला भइरहेका वा हर्मोन लिइरहेका महिलाहरूलाई पनि गाडी लाग्ने अर्थात् मोसन सिकनेस हुन्छ। त्यसैगरी माइग्रेन भएकाहरूलाई समेत बढी मोसन सिकनेस हुने चिकित्सकहरूले बताएका छन्। त्यसैले दशैंको बेला यात्रा गर्दा वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने समस्याबाट बच्न चिकित्सकको सल्लाह लिएर औषधि सेवन गरेमा यात्रा कष्टकर नहुने चिकित्सकहरूको सुझाव छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।